यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म बिबिएस फर्स्ट इयरको एकाउन्टको जर्नल इन्ट्रिजको पुरै कन्सेप्ट र त्यसको 2080, 79, 78, 77 र बाँकी सबै जर्नलहरू गर्न सिकाउने छु। र यो चाहिँ 15 मार्क्सको लागि भएको भएर एकाउन्ट पढ्ने स्टुडेन्टहरूले हेर्नै पर्ने भिडियो हो। अगाडिदेखि पछाडिसम्म नछुटाइकन भिडियो हेर्नुहोला। कन्सेप्टको लागि पुरै कन्सेप्ट क्लियर भएर हामी अगाडि बढ्नेछौँ। र यो भिडियोमा देखाए जसरी, यो भिडियोमा पढाए जसरी तपाईँहरूले रेटु गर्नुभयो भने तपाईँहरूको इक्जाममा 15मा 15 मार्क्स आउनेछ। र यो भिडियोमा भन्दा बाहेकको अरू क्वेसन्सहरू भनेको तपाईँहरूको कुनै पनि क्वेसन हुने छैन। तपाईँहरूको इक्जाममा आउँदाखेरि यो नम्बर मात्रै चेन्ज हुने हो, अरू सबै सेम हुने हो है। अब हेर्न सक्नुहुन्छ, मैले चाहिँ सकेसम्म सबैको यो पुरै गरिदिन्छु 15 मार्क्सको लागि, अनि बाँकीको चाहिँ जर्नल मात्रै गरिदिन्छु, बाँकीको चाहिँ जर्नलहरू गरिदिन्छु, किनभने जर्नल अलिअलि गाह्रो हो र त्यो बाहेकको जर्नल मिल्यो भने त सबै मिलिहाल्यो है। ल नमस्ते, मेरो नाम मनिष श्रेष्ठ हो, गजबको ट्युसन एन्ड ल्याङ्ग्वेज सेन्टरदेखि। आज तपाईँहरूको यो क्लास सुरु हुनुभन्दा अगाडि यसको थोरै कन्सेप्ट बुझिहालौँ। ल, Account concept of journal entries। एकाउन्टमा journal इन्ट्रिजको concept के हुन्छ त भन्दाखेरि रियल एकाउन्ट हुन्छ, पर्सनल एकाउन्ट हुन्छ र नोमिनल एकाउन्ट हुन्छ हो। रियल एकाउन्ट, पर्सनल एकाउन्ट र नोमिनल एकाउन्ट। अब हेर्नुहोस् त, रियल एकाउन्टमा, रियल एकाउन्ट भनेको वाट्स गोज आउट, के चाहिँ हामीबाट बाहिरी गयो, हामीसँग यो थियो बाहिर गयो, क्रेडिट भनेको मतलब एसेटहरू है, सम्पत्तिहरू, करेन्ट एसेट, फिक्स एसेटहरू, सम्पत्तिहरू बाहिर गयो क्रेडिट, त्यही सम्पत्तिहरू भित्र आयो, जस्तै फर्निचरहरू भयो, फिक्स एसेटमा land, building, furniture, plant and मेसिनहरू हामीले बेच्यौँ भने क्रेडिट है, यदि किन्यौँ भने डेबिट, क्यासहरू बाहिर गयो भने क्रेडिट, भित्र आयो भने डेबिट, त्यो छ है। पर्सनल एकाउन्टमा रिसिभर लिने मान्छे डेबिट, दिने मान्छे क्रेडिट, ठिक छ। त्यसपछि नोमिनल एकाउन्टमा खर्च र घाटाहरू सधैँ debit, all expenses and losses are always debit। खर्च भयो डेबिट, केही कुरामा अफिसको खर्च हुन्छ, स्यालेरी, इन्सुरेन्स, रेन्ट, सेलिङको खर्च हुन्छ, सेलिङ, एडभर्टाइजमेन्ट हो। अदर इन्कमहरू, इन्कम अनि खर्चमा लस पनि डेबिट है। अदर इन्कममा प्रफिटहरू भयो, डिभिडेन्ड रिसिप्टहरू भयो, क्रेडिट साइडमा पर्ने आइटमहरू भनेको इन्कमहरू भयो। अनि एसेटहरू डेबिट हो, लायबिलिटिजहरू क्रेडिट हो है त। एसेटहरू डेबिट हो भने लायबिलिटिजहरू क्रेडिट हो। अब यसको नर्मली फर्मेटमा यहाँ अलिकति जिगज्याग देखेको जस्तो छ, हेर्न सक्नुहुन्छ। के छ भन्दाखेरि expenses debit, income credit, asset debit, liabilities credit। यो चाहिँ एउटा फर्मुला अनुसार भयो है। यो चाहिँ है नलेख्दा पनि हुन्छ, मजाले हेर्दा मात्रै भए पनि पुग्यो। के के एक्सपेन्सेस, अफिसको एक्सपेन्सेस जस्तै salary, rent, insurance, depreciation, machinery, bad debt, यो ब्याड डेटहरू सेलिङतिर पर्छ है। यिनीहरू सबै खर्चहरू डेबिट हो। यो सबै इन्कमहरू अल रिसिप्ट जे जे छ रिसिप्ट आइटमहरू सबै इन्कमहरू क्रेडिट हो। Selling, distribution, salesman salary, carriage out discount, commission, यिनीहरू सबै डेबिटमा आएको छ भने डेबिट, यिनीहरू सबै खर्च पेड गरेको छ भने, डिस्काउन्ट अलाउड गरेको छ भने डेबिट, रिसिभ गरेको छ भने इन्कम है त। पेड एक्सपेन्सेस आइटमहरू डेबिट, डेबिटको साइडको एक्सपेन्सेस जस्तै रेन्ट रिसिभ अनि क्रेडिट इन्कमहरू, डिस्काउन्ट रिसिभहरू सबै क्रेडिट। एसेटहरू जस्तै फिक्स एसेटहरू land, building, machinery, plant and इक्विपमेन्टहरू debit भयो। इन्टेन्जिबल एसेट भनेको ट्रेडमार्क, कपिराइट है, गुडविल, प्याटेन्टहरू, यो त्यति धेरै डिपमा त जानु पर्दैन, जस्ट फर कन्सेप्टको लागि मात्रै है। अनि इन्टेन्जिबल एसेटहरू भयो हो। करेन्ट एसेट भनेको जस्तै bank cash, bank discount cash, debtor, account receivable, marketable securities, prepaid expenses, यिनीहरू सबै डेबिट। अनि सेयर क्यापिटलहरू लाइबिलिटिज, दिनुपर्ने दायित्वलाई क्रेडिटर भन्छ नि त, लिनुपर्नेलाई उधारोमा बेचेको लिनुपर्नेलाई डेप्टर भन्छ, उधारोबाट किनेको र उसलाई पैसा दिनुपर्नेलाई क्रेडिटर भन्छ है त। लिनुपर्नेलाई डेप्टर, दिनुपर्नेलाई क्रेडिटर भन्छ। अनि त्यसपछि सेयर, डिभेन्चर, लोनहरू, यिनीहरू सबै आउटस्ट्यान्डिङहरू है। अनि त्यसपछि इन्कम अर्न इन एडभान्सहरू, अनि प्रपोज डिभिडेन्डहरू, प्रोभिजन फर ट्याक्सहरू, यो सबै क्रेडिट हो। ल अब ढिलो नगरिकन हामी 2080को कन्सेप्टमा हेर्न जाउँ है त। ल 2080 क्वेसन नम्बर 17, यसले के भन्यो त, के के बना भनेको छ भन्दाखेरि जर्नल इन्ट्री एउटा बना भनेको छ 5 मार्क्सको लागि। टीले एकाउन्ट बना भनेको छ, टी एकाउन्ट पनि तोकेर भनेको छ, सेल्स, पर्चेस, एकाउन्ट रिसिभेबल र एकाउन्ट पेएबल भनेको छ।
त्यसपछि अर्को भनेको ट्रिपल कोलम क्यास बुक बना भन्छ। ट्रिपल कोलम क्यास बुकको हामीले पढ्दै आएको हो, त्यसको फर्मेटहरू सबै थाहा भएको कुरा हो है। हामीले यो पाटोहरू चाहिँ गरिसकेको छौँ है। अनि ट्रायल ब्यालेन्स बना भनेको छ, डेबिट र क्रेडिटलाई इक्वल बना भनेको छ है। हाम्रो डेबिट सबै मिलेको छ भने डेबिट क्रेडिट इक्वल आउँछ, 15मा 15 मार्क्स नै आउँछ। र 2080मा के भनेको रहेछ भन्दाखेरि business started with cash 4 lakh and bank balance 50,000। Business start गर्दाखेरि हामीलाई क्यास चाहिन्छ नि त, क्यास एकाउन्ट डेबिट हो, ब्याङ्क पनि हाम्रो एसेट हो, ब्याङ्क एकाउन्ट पनि debit, cash account debit to bank, bank account debit to share capital गर्ने। बिजनेस स्टार्ट गर्दाखेरि हुने दायित्व भनेको सेयर क्यापिटल हो, टु सेयर क्यापिटल गर्ने। अब डिपोजिट इन्टु ब्याङ्क, ब्याङ्कमा डिपोजिट भयो भने चाहिँ के हुन्छ? Bank account debit to cash account। ब्याङ्कमा डिपोजिट भइसकेपछि के हुने भयो त? Bank account debit to cash account। Triple आईमा मेसिनरीको purchase, machinery costing rupees, machinery कति पर्दो रहेछ त भन्दाखेरि 1 लाख। पेमेन्ट गरेछ चेकबाट, किन्यो नि त, के भित्र आयो? मेसिन आयो, मेसिन एकाउन्ट डेबिट। के गयो? चेक भनेको ब्याङ्कबाट गयो होइन, टु ब्याङ्क एकाउन्ट भयो। अनि त्यसपछि फेरि purchase machine goods 60,000 on account। यो अन एकाउन्ट भनेको चाहिँ के हो भन्दाखेरि उधारोमा किनेको है त। उधारोमा किनेकोलाई के भन्छ? क्रेडिटर। उधारोमा किनेकोलाई के भन्छ? क्रेडिटर। क्रेडिटरलाई एकाउन्ट पेबल भन्छौँ है, क्रेडिटरलाई एकाउन्ट पेबल भन्छौँ। अब यो उधारोमा किनिसकेपछि, उधारोमा किने पनि त किनेको त नि त, के आयो? गुड्सको नाम दिएको छैन भने के हो? Purchase account debit। कुनै पनि चिजको सामान किन्दाखेरि सामानको नाम दिएको छैन भने सामानको नाम तोक्ने, होइन भने त्यो खर्च भनेर पर्चेज एकाउन्ट डेबिट राख्ने। ल, कुनै पनि सामानको नाम दिएको छैन भने सामानको नाम तोक्ने, होइन भने त्यसलाई खर्चको रूपमा ट्रिट गर्ने, खर्चको रूपमा ट्रिट गर्ने भयो। अब त्यसपछि हेरौँ के छ भन्दाखेरि sold machine on account। On account भने उधारोमा बेच्नु, उधारोमा बेचेछ 2 लाख। उधारोमा किनेकोलाई क्रेडिटर भन्छ भने उधारोमा बेचेकोलाई के भन्छ त? डेप्टर भन्छ। डेप्टर, त्यसलाई के भन्छ? एकाउन्ट पेबल होइन, रिसिभेबल भन्छ है त, रिसिभेबल। ल, भनेपछि सोल्ड मेसिन, के अरे, मर्चेन्डाइज गुड्स अन अकाउन्ट भनिसकेपछि बेच्यो नि त, बेचिसकेपछि लिनुपर्ने बाँकी डेप्टर, डेप्टर भनेको त एसेट हो, त्यो भनेको debit, account receivable account debit to sales account। के गर्ने पैसा आएको त? सेल्स एकाउन्ट आयो, सेल्स गरेर होइन, पछि लिनुपर्ने बाँकी छ, त्यही भएर डेबिटमा राखेको। त्यसपछि receive a cheque from debtor, ऊ अघि 2 लाखमा बेचेको थियो, त्योबाट चेक लियो, 1,90,000को लियो। After deducting 5% discount, the cheque was bank immediately भनेको रिसिभ गरेछ, चेक रिसिभ गरेछ 5% डिस्काउन्ट कटाएर हो, 5% डिस्काउन्ट कटाएर चेक रिसिभ गरेछ भनेपछि ब्याङ्क एकाउन्ट बढ्यो नि त। ब्याङ्क एकाउन्ट गर्दाखेरि के हुने भयो? ब्याङ्क एकाउन्ट डेबिट हो। हो, कति लिनुपर्ने थियो? 2 लाख लिनुपर्ने थियो डेप्टरबाट टु, अनि ब्याङ्क एकाउन्ट डेबिट रिसिभ हेर, 2 लाख लिनुपर्ने थियो, 1,90,000 मात्रै लियो। हामीलाई 10,000 त के भयो? घाटा भयो। घाटाहरू, खर्चहरू, एक्सपेन्सेस भयो नि। एक्सपेन्सेस के हो त? डेबिट। एक्सपेन्सेस भनेको discount, discount account debit to debtor गर्ने है त। यसरी गर्ने, म यहाँ देखाउँदै भन्छु ल। ल, 2080को है, के छ भन्दाखेरि ब्याङ्क एकाउन्ट जहिले पनि बिजनेस स्टार्ट गर्दाखेरि, हेर्नु त, बिजनेस स्टार्ट गर्दाखेरि cash account debit, bank account debit to share capital भयो 4 लाख, ठिक छ, जे यहाँ क्वेसनले दिएको छ त्यही। त्यसपछि डिपोजिट इन्टु ब्याङ्क, ब्याङ्कमा डिपोजिट गऱ्यो भने ब्याङ्क बढ्छ, bank account debit to cash। यसमा being business started with cash in bank भनेर लेखिदिने है। आइआईमा ब्याङ्कमा क्यास हाल्यो, ब्याङ्क बढ्यो, क्यास गयो, क्यास, यो कन्ट्रा इन्ट्री भन्छ है यसलाई। अनि बिङ डिपोजिट इन्टु ब्याङ्क। अब ट्रिपल आईमा के भनेको छ? मेसिन किन्यो चेकमा, किन्दाखेरि मेसिन आयो, मेसिन एकाउन्ट डेबिट, के गयो? चेक भनेर ब्याङ्क गयो नि, ब्याङ्कको पैसा क्रेडिट 1 लाख, 1 लाख, ठिक छ, बुझिरहेको छ नि, आयो अनि यो पैसा चाहिँ गयो। त्यसपछि फेरि के भयो? अब फेरि किन्यो, अन एकाउन्ट भन्ने साथै उधारोमा किन्यो भनेको। अन एकाउन्ट भनेको कि बुझ्ने कि उधारोमा किन्दा, उधारोमा किन्दा भन्दाखेरि जोबाट उधारोमा किनेको थियो त्यो के हो त? त्यो क्रेडिटर हो। उधारोमा किनेकोलाई क्रेडिटर भन्छ। त्यही भएर पर्चेज एकाउन्ट डेबिट, गुड्सको, गुड्स नाम दिएको छैन, त्यही भएर purchase account debit, purchase account debit to creditor। क्रेडिटरले के भन्छ? एकाउन्ट पेएबल है। 60,000को सामान किनेको छ है, 60,000को के गरेको छ? 60,000, 60,000 लेखेको छ। Being merchandise goods purchase use on account भनेको क्रेडिटमा। त्यसपछि फेरि के गर्यो त भन्दाखेरि बेच्यो, उधारोमा बेच्यो। उधारोमा बेच्नु भनेको त डेप्टर हो, डेप्टर भनेको त एसेट, एसेट भनेको डेबिट। बेच्दाखेरि पैसा आउँछ नि त, डेप्टर एकाउन्ट डेबिट। डेप्टरले के भन्छ? एकाउन्ट रिसिभेबल एकाउन्ट डेबिट। के गरेर पैसा आएको त? बेचेर। बेच्नु भनेको इन्कम हो, इन्कम हो, इन्कम भएको भएर चाहिँ पैसा आएको, त्यही भएर इन्कमहरू क्रेडिट टु सेल्स एकाउन्ट। अब फेरि के भयो त? 54,000 तिर्यो, चेक रिसिभ गर्यो डेप्टरबाट, लिनुपर्ने कति? 2 लाख, 1,90,000 मात्रै लियो। यहाँ हेर्नु त, एक लिनुपर्ने कति? 2 लाख। हामीले रिसिभ कति गर्यो? 1,90,000। ब्याङ्कमा 1,90,000 गर्यो नि, ब्याङ्क एकाउन्ट डेबिट 1,90,000। लिनुपर्ने डेप्टरबाट कति? 2 लाख। यहाँ यो 2 लाख रुपियाँ है, यो 2 लाख। अनि कति चाहिँ हामीलाई घाटा भयो त? 2 लाख लिनुपर्ने 1,90,000 मात्र लियो भने 10,000 चाहिँ हाम्रो लागि घाटा भयो नि। यो घाटा चाहिँ डेबिट, डिस्काउन्ट एकाउन्ट भनेर डेबिटमा राख्ने है, डिस्काउन्ट एकाउन्ट भनेर डेबिट राख्ने। अब त्यसपछि फेरि के छ? Paid 54,000 to creditor by issuing a cheque after deducting 10% discount। यहाँ हेर्नुहोस् त, 10% डिस्काउन्ट भनेर भनेको छ। यो 10% डिस्काउन्ट आफ्टर डिडक्टिङ कसरी निकाल्ने भन्दाखेरि हामीले जति लिनुपर्ने थियो है, यहाँ हेर्नु ल। अनि यसरी क्वेसन्सले जहिले पनि यो आफ्टर डिस्काउन्ट, आफ्टर डिडक्टेड भनेर भनेको छ भने अघि भयो हामीलाई थाहा थियो होइन। अहिले पनि मानौँ, अहिले पनि हाम्रो 60,000 हो, 60,000 ऊ गरेको हो, उधारोमा ल्याएको होइन। अब यहाँ तिर्यो 54,000 मात्रै, 60,000 उधारोमा ल्याएको, 54,000 मात्रै तिर्यो भनेर भनेको छ। यदि यो नभनिदिएर यो आफ्टर डिडक्टिङ 10% भनेको चाहिँ यो कसरी निकालेको भन्दाखेरि आफ्टर डिडक्टिङ 10% भनेको चाहिँ अघि यहाँ एकैचोटि थाहा पाएको भएर दिनुपर्ने 60,000 थियो, अनि दियो त 54,000 भनेपछि 6,000 हाम्रो चाहिँ दिनुपर्ने 60,000 थियो, दियो 54,000 भनेपछि 6,000 चाहिँ के भयो हाम्रो लागि इन्कम भएको भएर हामीले 6,000 डिस्काउन्ट भनेर राख्न सक्यौँ। होइन भने यो यसरी निकालेको है। आफ्टर डिस्काउन्ट भनेर आउँदाखेरि, आफ्टर डिस्काउन्ट भनेर आउँछ भने कति पर्सेन्ट? यहाँ हेर्नु त, 54,000, 54,000को 10% डिस्काउन्ट होइन, 54,000को 10% आफ्टर डिस्काउन्ट भन्यो भने 100 माइनस 10 गर्ने है, 100 माइनस 10 गर्ने। यसरी चाहिँ तपाईँको कति आउँछ त? 6,000 रुपिस आउँछ। अब हेर्नुहोस् त, यहाँ उधारोमा किनेर ल्याएको नि त 60,000, अहिले तिर्ने बेलामा कति तिर्यो त? 54,000 मात्रै तिर्यो भनेपछि हामीलाई 5,000 के भयो, ए 6,000 के भयो, फाइदा भयो। फाइदा हाम्रो इन्कम के हुन्छ? क्रेडिट। दिनुपर्ने थियो अघि दिनुपर्ने थियो, अब दियो, दिनुपर्ने थियो क्रेडिटरलाई दियो 54,000, ए 60,000 दिनुपर्ने थियो, त्यसमा हामीले दियो कति? 54,000 मात्रै दियो। हामीलाई त्यो इन्टायरमा कति फाइदा भयो त? 6,000 चाहिँ हाम्रो डिस्काउन्ट चाहिँ के भयो त? डिस्काउन्ट हामीलाई 6,000 रिसिभ गऱ्यौँ भनेको है। यो चाहिँ क्रेडिट भएको, यसरी चाहिँ क्रेडिट भएको है। अब त्यसपछि फेरि के छ? अब हेरौँ, इन्सुरेन्स प्रिमियमको लागि दियो। यो इन्सुरेन्स प्रिमियमको हामीहरू खर्च भयो नि त, खर्च इन्सुरेन्स प्रिमियम एकाउन्ट डेबिट के दियो त? रुपिस भनेपछि क्यास दियो, क्यास, ठिक छ। Insurance premium account debit to cash। त्यसपछि फेरि अर्को वेजेस एन्ड स्यालेरी दियो चेकबाट भनेपछि ब्याङ्कबाट गयो भनेपछि wages and salary account debit to bank, wages and salary account debit to bank। यो अफिस एक्सपेन्सेसमा wages and salary account debit to bank। Rent तिर्यो, रेन्टको लागि खर्च भयो, रेन्ट टु क्यास, ठिक छ। जर्नल यसरी भयो। अब हेर्नुहोस्, ए नम्बर सक्यो। B number T ledger, T account for सेल्सको लागि, पर्चेस एकाउन्टको लागि, एकाउन्ट रिसिभेबल र एकाउन्ट पेबलको लागि। यसको लागि हाम्रो जर्नल चाहिँ मिल्नु पऱ्यो है, यसको लागि जर्नल चाहिँ मिल्नु पऱ्यो। अब टी लेजर हेरौँ। टी लेजर सेल्सको लागि, सेल्स हाम्रो कहाँ राखेको थियो त? क्रेडिटमा राखेको थियो होइन, 2 लाख छ यहाँ छ सेल्स। यहाँ हेर्नु त, डेप्टरमा सेल्स यहाँ छ, क्रेडिटमा छ नि, क्रेडिटमा जाने 2 लाख लेखिदिने, ठिक छ। ब्यालेन्स बिडी यहीँ गरिदिने, सक्यो। 2 लाख टी लेजरमा 2 लाख सक्यो। क्रेडिटमा छ भने यो साइड चाहिँ डेबिट एज्युम गर्ने, यो क्रेडिट एज्युम गर्ने, क्रेडिटमा छ क्रेडिटमा। अब के को बनाउने छ अर्को फेरि पर्चेजको। पर्चेज हाम्रो कहाँ छ त फेरि हेरौँ, पर्चेज यहाँ डेबिटमा छ नि, अब डेबिटमै जाने, डेबिटमा जाने, 60,000 60,000 सकियो है। अनि अर्को फेरि के बनाऊ भनेको छ क्वेसन चाहिँ फेरि एकाउन्ट रिसिभेबल। एकाउन्ट रिसिभेबल भनेको हाम्रो डेप्टर भनेको थियो, एकाउन्ट रिसिभेबल एकाउन्ट होइन, डेप्टर is account receivable डेबिटमा छ 2 लाख, अब डेबिटमा गर्नु पऱ्यो नि त 2 लाख, ठिक छ, डेबिटमा 2 लाख, यो पनि सक्यो। कसरी आयो त भन्दाखेरि ब्याङ्कबाट 1,90,000 डिस्काउन्ट गरेर 10,000 गर्दाखेरि 2 लाख आएको। क्रेडिटमा छ 60,000, क्रेडिटमा राख्ने, कसरी आयो त? ब्याङ्कबाट यति डिस्काउन्टबाट यति आयो भनेर देखाइदिएको, ठिक छ। यो भयो टी लेजर। टी लेजर भनेको यस्तो, यसलाई त टी भन्ने हो नि, टी के टी, यहाँ र यहाँ, यो क्रेडिट भन्ने, यो डेबिट भन्ने है। आज अलिकति बिसन्चो भएको भएर सानो आवाज अलिक सानो आइरहेको होला है। त्यसपछि फेरि ट्रिपल कोलम क्यास बुक बनायो भनेको छ। ट्रिपल कोलम क्यास बुकको हामीलाई फर्मेट थाहा छ। ट्रिपल कोलम क्यास बुकको फर्मेट के हुन्छ भन्नु त, यहाँ बनाएको छौँ, यो अलिक केयरमेल छ। ट्रिपल कोलम क्यास बुकको फर्मेट ट्रिपल कोलम क्यास बुकको फर्मेट के हो? Date, particular, LF, JF, PR जे लेख्दा नि हुन्छ। अनि डिस्काउन्ट, क्यास, ब्याङ्क तिनटै हुनेलाई के भएको त? ट्रिपल कोलम भएको। डबल कोलम भएको भए क्यास र ब्याङ्क हुन्थ्यो है। सिङ्गल कोलम भनेको त लेजर भइहाल्यो। क्यास, ब्याङ्क, डिस्काउन्ट हुन्छ। Date, particular, cash, bank, discount है त। अब यो चाहिँ कहाँबाट ल्याउने त भन्दाखेरि जर्नलबाटै ल्याउने कि जहाँ जहाँ क्यास, ब्याङ्क, डिस्काउन्ट छ त्यतैको रिलेटेड हेड ल्याउने। जब ल्याउँदाखेरि यो भनेको डेबिट साइड भयो, यो भनेको क्रेडिट साइड भयो। अब लिएर आउँदाखेरि चाहिँ हामीले कसरी ल्याउने भन्दाखेरि डेबिटको साइड डेबिटमै ल्याउने, तर इन्ट्री चाहिँ क्रेडिटको गर्ने। डेबिटको साइड डेबिटमै ल्याउने, तर इन्ट्री चाहिँ क्रेडिटको गर्ने। अब यहाँ हेर्ने, जस्तै फर इक्जाम्पल सबै हेर्ने, यहाँदेखि क्यास, ब्याङ्क, डिस्काउन्ट जहाँदेखि त्यहाँ हालिहाल्ने। डेबिटमा क्यास पनि छ, ब्याङ्क पनि छ होइन। डेबिटमा भनेपछि डेबिटै जानु पऱ्यो, ट्रिपल कोलम क्यास बुकमा डेबिटै जानु पऱ्यो, तर लेख्ने चाहिँ के को? क्रेडिटको लेख्ने। डेबिटमै जानु पऱ्यो, लेख्ने चाहिँ के को लेख्ने? क्रेडिटको लेख्ने। हाम्रो डेबिटमै गयो, क्यास र ब्याङ्क छ, यहाँ हेडिङ हेर्ने, हेडिङ क्यास, ब्याङ्क, डिस्काउन्ट छ, क्यास र ब्याङ्क छ भनेपछि डेबिटै जाने, तर लेख्ने चाहिँ क्रेडिटको, टु सेयर क्यापिटल भनेर। क्यासमा कति छ? 4 लाख, ब्याङ्कमा 5 लाख, 4,50,000। ठिक छ, ठिक छ। त्यसपछि अब फेरि सबैको बनाइदिने, क्यासको देखि बनाए भर्खर, अब ब्याङ्कको नि बनाउनु पऱ्यो। ब्याङ्कको हामीले भर्खर बनायौँ होइन, क्यासको र ब्याङ्कको हाल्यौँ। त्यसपछि सेयर क्यापिटल, सेयर क्यापिटल क्रेडिटमा छ होइन, क्रेडिटमा जाने, क्रेडिटमा जाने, क्रेडिटमा जाने। तर हामीले यो चिज सेयर क्यापिटलको बनाएको हो त, हामीले डिस्काउन्ट, क्यास, ब्याङ्कको मात्र बनाएको भनेपछि यो सेयर क्यापिटलको गर्नु पर्दैन, यो ट्रिपल कोलम क्यास बुकमा गर्नु पर्दैन, ट्रायल ब्यालेन्समा मात्रै पर्यो है त। त्यसपछि क्यास, ब्याङ्क, डिस्काउन्ट भएको खोज्ने, यहाँ छ क्यास डेबिटमा पनि छ, क्रेडिटमा पनि छ। पहिला डेबिटको इन्ट्री हालिदिउँ, डेबिटमा ब्याङ्क छ, डेबिटको चाहिँ डेबिट नै जान्छ, तर उल्टेर के भनेर जान्छ? टु क्यास भनेर जान्छ। डेबिटको डेबिट नै जान्छ, तर टु क्यास भनेर, क्यास केमा? ब्याङ्कमा। क्यास कहाँ हाल्छ? ब्याङ्कमा। यो डेबिट र ब्याङ्क र क्यास भएकोलाई चाहिँ कन्ट्रा इन्ट्री भन्छ, त्यही भएर यहाँ सी लेखेको है। त्यसपछि यो पनि सक्यो। त्यसपछि यो क्यास क्रेडिटमा छ भने क्रेडिटमै जाने, तर लेख्ने चाहिँ के? क्रेडिटमा लेख्दा बाईबाट सुरु गर्ने है त। बाई ब्याङ्क एकाउन्ट, ब्याङ्कमा के हाल्छ? क्यास हाल्छ, ब्याङ्कमा क्यास हाल्छ, त्यही भएर यहाँ 1 लाख। ठिक छ, यो कन्ट्रा इन्ट्री भएको भएर यो सी त्यति देखिँदैन होला, राम्ररी बुझेर लेख्नु होला है त। त्यसपछि यो पनि सक्यो। यसमा अब क्यास र ब्याङ्क खोज्ने, ब्याङ्क क्रेडिटमा रहेछ, क्रेडिटमै जानु पऱ्यो, तर चढाउनु चाहिँ के पऱ्यो? मेसिनरी भनेर बाई मेसिनरी भनेर चढाउनु पऱ्यो क्रेडिटमा, बाई मेसिनरी। अब ब्याङ्कमा भनेपछि ब्याङ्कमै राख्नु पऱ्यो। त्यसपछि फेरि पर्चेस छ, यसमा क्यासको कुरा छ? छैन, यो नराख्ने। यसमा डेप्टर सेल्स क्यासको कुरा छ? छैन। यसमा क्यास, ब्याङ्क र डिस्काउन्ट रहेछ, ब्याङ्क छ डेबिटमा, डिस्काउन्ट पनि डेबिटमा छ होइन। डेबिटको चाहिँ डेबिटमै जाने, तर लेख्ने चाहिँ क्याको? क्रेडिटरको। टु डेप्टर एकाउन्ट भन्नु पऱ्यो, to debtor account, to debtor account. हेरौँ त कति कति छ त? ब्याङ्कमा 1,90,000, ब्याङ्कमा 1,90,000, अनि डिस्काउन्ट चाहिँ 10,000 भएको छ, डिस्काउन्ट चाहिँ 10,000। ठिक छ, ब्याङ्कमा 1,90,000 र डिस्काउन्ट 10,000। त्यसपछि फेरि यहाँ हेरौँ, यहाँ पनि क्रेडिट साइडमा रहेछ, ब्याङ्क र डिस्काउन्ट क्रेडिटमा छ भने क्रेडिटमै जाने, क्रेडिटमा छ भने क्रेडिटमा जाने, तर लेख्ने चाहिँ डेबिटको। ब्याङ्क र डिस्काउन्ट क्रेडिटमा छ भने क्रेडिटमै जाने, तर लेख्ने चाहिँ डेबिटको भनेपछि बाई क्रेडिटर भन्ने। अब ब्याङ्कको लागि 54,000 ब्याङ्कमा गयो होइन, 54,000 ब्याङ्कमा गयो, अनि बाँकी डिस्काउन्ट्समा गयो। ठिक छ, बाँकी त तपाईँको केमा गयो? डिस्काउन्टमा गयो। ल अर्को यहाँ चाहिँ 6,000 रुपिस हुने भयो। त्यसपछि फेरि यहाँ क्यास क्रेडिटमा छ, क्रेडिटमै जाने, तर लेख्ने चाहिँ डेबिटको, बाई इन्सुरेन्स प्रिमियम। यस क्रेडिटमा लेख्दाखेरि बाईबाट लेख्ने है, इन्सुरेन्स प्रिमियम क्यास भएर क्यासमै गयो। त्यसपछि यो के छ? ब्याङ्क छ, क्रेडिटमा छ, ब्याङ्कमै जाने, तर लेख्ने बाई के छ यसको साथमा चाहिँ यहाँ salary and wages and salary, क्रेडिटमै लेख्ने, बाई वेजेस एन्ड स्यालेरी लेख्ने, ब्याङ्कमा चाहिँ ब्याङ्कमै पैसा हालिदिने। त्यसपछि के छ? रेन्ट छ, केमा? क्यासमा, क्यास पनि क्रेडिटमै छ नि, क्रेडिटमै जाने, तर बाई रेन्ट लेख्ने 30,000। अब यो टोटल गर्ने, यो पनि टोटल गर्ने, यो पनि टोटल गर्ने, यो सबै टोटल गर्ने। अब कुन चाहिँमा बढी हुन्छ त यसो हेर्ने, यसमा 4 लाख छ भनेपछि यसैमा बढी रहेछ, यसैमा बढी गर्ने, यो पनि टोटल गर्ने, यहाँ 10,000 भयो, यो 4 लाख भयो, यो टोटल गर्दाखेरि 1,40,000 भयो है। अनि यहाँ यसमा यहाँ हेर्नु त यो टोटल गर्दाखेरि पुग्दैन, टोटल गर्ने है, टोटल मात्रै गर्ने। यहाँको र यो अलिक नबुझे पनि तपाईँहरूले राम्ररी टोटल गर्नु त, यो टोटल गर्ने, अनि डेबिटमा जति टोटल क्रेडिटमा पनि त्यति राख्ने, तर यति पुऱ्याउनु चाहिँ, यति जति पुऱ्याउनु चाहिँ यहाँ कति पुग्दैन, यो टोटल गर्ने, यहाँ जति जति पुग्दैन त्यति त्यति थप्ने। यता 2,58,000 नपुग्दो रहेछ, यता चाहिँ 1,46,000 नपुग्दो रहेछ। कति? 14 लाख बनाउनलाई है, 1,40,000 बनाउनलाई हो कि 14 लाख बनाउनलाई।
हैन। यो जे होस् यो टोटल गर्नु ल, टोटल गरेर आएको एमाउन्ट चाहिँ नपुगेकोलाई चाहिँ ब्यालेन्स बिडी भन्ने, ब्यालेन्स बिडी भन्ने। यो केरकार भयो। त्यसपछि यो भयो। त्यसपछि के छ? Triple balance. Triple balance पनि हेर्नु त हामीले त क्यास ब्याङ्क डिस्काउन्टको त थाहा पाइसक्यौँ क्यासको भनेको कति रहेछ, तर यो ब्यालेन्स गर्दाखेरि चाहिँ यो के अरे हाम्रो डिस्काउन्टमा चाहिँ हाल्नु परेन है, डिस्काउन्टको चाहिँ ब्यालेन्स गरेर यहाँ हाल्नु परेन है, यहाँ डिस्काउन्टको चाहिँ ब्यालेन्स गरेर हाल्नु परेन ल, ठिक छ। अब हेरौँ क्यासमा कति छ त? 2,58,000 डेबिट राखिदिने। ब्याङ्कमा कति छ त? 1,46,000 डेबिट राख्ने। डिस्काउन्ट एउटा डेबिटमा कति राख्नु पऱ्यो? 10,000 राख्नु पऱ्यो। एउटा क्रेडिटमा 6,500 राख्नु पऱ्यो। बाँकीको जति सबै यहाँबाट हेरेर सार्नु पऱ्यो। अब ट्रिपल कोलम क्यास बुक गरेको सबै चिज इन्टर गर्ने के क्यास छ 4 लाखको साटोमा हामीले क्यासको सबै क्यासै क्यास छ, सबैलाई डिलिट गरेर हामीले यहाँ बनाइसक्यौँ नि त 2,58,000 हो। सबैको क्या भएको जति इस क्यासको हामीले एकैचोटि 2,58,000 डेबिट राख्ने। ट्रायल ब्यालेन्समा के हुन्छ? पे डेबिट र क्रेडिट हुन्छ हो। अब फेरि अब यहाँ ब्याङ्क छ, ब्याङ्क छ। अब ब्याङ्कको पालो, ब्याङ्कको पनि फेरि हामीले सबै गरिसक्यौँ नि त, ब्याङ्क भएको जति सबै गरेर के को आएको ब्याङ्कको पनि 1,46,000 निकालिसक्यौँ। ब्याङ्कको पनि कति निकाल्यौँ? 1,46,000 निकालिसक्यौँ। भनेपछि यो ब्याङ्कको पनि सिधै यहाँ लगाएर 1,46,000 डेबिट राखिदिने। अब डिस्काउन्ट एउटा डेबिटमा चाहिँ 10,000 छ, क्रेडिटमा चाहिँ 6,000 छ। भनेपछि डेबिटमा 10,000 राख्ने, क्रेडिटमा 6,000 राख्ने, ठिक छ। त्यसपछि फेरि अब सक्यो। अब उयो सेयर क्यापिटल, सेयर क्यापिटल क्रेडिटमा छ, क्रेडिटमै राखिदिने। सेयर क्यापिटल क्रेडिटमा छ, क्रेडिटमै राखिदिने। यो पनि भयो, ब्याङ्क पनि भयो, क्यास पनि भयो। मेसिनरी डेबिटमा छ, डेबिटमै राख्ने। मेसिनरी डेबिटमा छ, डेबिटमै राख्ने, यो पनि भयो। त्यसपछि फेरि ब्याङ्क पनि भयो। पर्चेसको छैन, 60,000 डेबिटमा छ, डेबिटमै राख्ने। पर्चेस 60,000 डेबिटमा छ, डेबिटमै राख्ने, ठिक छ। क्रेडिटर 60,000, क्रेडिटर क्रेडिटमा छ, क्रेडिटमै राख्ने। क्रेडिटरले के नि भन्छ? एकाउन्ट पेबल पनि भन्छ। क्रेडिटरलाई क्रेडिटमै राख्ने, ठिक छ, क्रेडिटमै राख्यो। त्यसपछि फेरि डिस्काउन्ट ए डेप्टर, एक डेप्टरलाई एकाउन्ट रिसिभेबल भन्छ, डेप्टरलाई एकाउन्ट रिसिभेबल भन्छ, डेबिटको डेबिटमै राख्ने, ठिक छ। अनि त्यसपछि सेल्स, सेल्स क्रेडिटमा छ, क्रेडिटमै राख्नु पऱ्यो। सेल्स क्रेडिटमा छ, क्रेडिटमै राख्नु पऱ्यो। अनि त्यसपछि ब्याङ्क पनि भयो, डिस्काउन्ट पनि भयो, डेप्टर, ए यहाँ हेर्नु त, डेप्टर अघि यहाँ डेबिटमा थियो, अब यहाँ क्रेडिटमा भयो। डेबिट र क्रेडिट के हुन्छ त? प्लस माइनस हुन्छ, माइनस हुँदा जेरो हुन्छ। त्यतिखेर जेरो हुँदाखेरि चाहिँ हामीले उयो यो नराख्दा नि हुन्छ है। जेरो हुँदाखेरि यो चिज, यो डेबिट र क्रेडिट, डेबिट र क्रेडिट के हुने भयो? डेबिटमा नि हुने भयो, क्रेडिटमा नि हुने भयो। त्यही भएर यो चिजलाई चाहिँ हामीले डेबिट र क्रेडिट माइनस भयो भनेर नराख्ने है। यो चिज मैले बुझाउनलाई चाहिँ अघि टिकटिक लगाइदिएको, त्यसपछि नराख्ने। त्यसपछि फेरि क्रेडिटर, ए क्रेडिटर यहाँ 60,000, अघि पनि के थियो, अघि क्रेडिटमा 60,000, अहिले डेबिटमा 60,000, यो पनि इक्वल भयो, यो पनि नराखिदिने। ल इक्वल भयो नि त, के भयो? माइनस भयो होइन, माइनस भयो, जेरो भयो, जेरो हुँदाखेरि नराखिदिने। त्यसपछि ब्याङ्क र डिस्काउन्टको सक्यो काम कुरो, ब्याङ्क र डिस्काउन्टको त कुरै सक्यो। त्यसपछि इन्सुरेन्स प्रिमियम, इन्सुरेन्स प्रिमियम डेबिटमा छ, राखिदिने। इन्सुरेन्स प्रिमियम डेबिटमा छ, चट्ट पारेर इन्सुरेन्स प्रिमियम राखिदिनु पऱ्यो। त्यसपछि आएर तपाईँको क्यासको नि सक्यो। अफिस एक्सपेन्सेस डेबिटमा छ, 40,000 राखिदिने। अफिस एक्सपेन्सेसलाई के भनेछ? वेजेस एन्ड रेन्ट स्यालेरी भनेको छ, 40,000 राखिदिने। त्यसपछि ब्याङ्कको सक्यो, रेन्टको पनि 30,000 डेबिटमा 30,000 रेन्ट राखिदिने, रेन्टको 30,000 छ, 30,000 राखिदिने। अब यो टोटल गर्दाखेरि एन्सर मिले मिलेन थाहा हुनलाई चाहिँ टोटलमा चाहिँ डेबिट टोटल पनि इक्वल आउनु पऱ्यो, क्रेडिट टोटल पनि इक्वल आउनु पऱ्यो। यो दुइटै इक्वल आयो भने चाहिँ हाम्रो के हो त? 15मा 15 मार्क्स आयो। यो दुइटै इक्वल आयो भने 15मा 15 मार्क्स आउँछ। यसरी नै हामीले 2080को गर्ने हो है, 2079, 78 सबैको हामीले यहाँ गरेर राखेको छौँ। 2078को, तपाईँको 2079को हाम्रो यो पार्ट 1 भिडियो भयो, योहरू सबै पार्ट 2 भिडियोमा आउनेछ है। 2079 अनि 2078, 2077 गरेर चाहिँ हाम्रो अरूहरू चाहिँ सबै जर्नल मात्रै भनेर 15 मार्क्सको लागि हो नि त, अलिक इम्पोर्टेन्ट तरिकाले लान्छौँ। अनि हामीले योहरू सबै सबै गरिसक्यौँ। यिनीहरूको पनि म तपाईँहरूलाई चाँडै सबै भिडियो पनि ल्याइदिन्छु, प्लस नोटहरू सबै प्रोभाइड गरिदिन्छु। कि नबुझेको कुराहरू हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। हजुरहरूलाई केही अरू पनि चाहिने छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। र प्लस त्यसमा अनलाइन क्लासको लागि चाहिनुहुन्छ भने हाम्रो वाट्सएप नम्बर रहेको छ 9841414845मा वाट्सएप गर्न सक्नुहुन्छ। हामीलाई साथ सपोर्ट गरी हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुन भन्दै विनम्र अनुरोध गर्दै आजलाई यति नै। पार्ट 2को लागि भिडियो हेर्नु होला है त। म पार्ट 2को पनि भिडियो हालिदिन्छु यही प्लेलिस्टमा।